ल सबैजना माइ डियरहरूलाई welcome छ नेक्स्ट लेक्चरमा। आज हामी एकदमै इम्पोर्टेन्ट टपिक स्टोइचोमेट्रीको चाहिँ मोल कन्सेप्टबाट न्युमेरिकलहरू गर्दैछौँ। ल ढिलो नगरिकन हामी न्युमेरिकलमै जाउँ। It is a highly asked question. What is the weight of 60% sulphuric acid is required to decompose? कति वेट चाहिँ चाहिन्छ 60% सल्फ्युरिक एसिड हैन, acid is required to decompose 60% चाहिँ सल्फ्युरिक एसिडलाई डिकम्पोज गर्नको लागि चाहिँ कति वेट चाहिन्छ हैन। Decompose the 25 gram of chalk हैन, यतिको लागि चाहिँ कति चाहिन्छ भनेको छ। यो एकदम लङ क्वेसनमा आउने क्वेसन हो अनि यसलाई अलिकति फरक तरिकाले हामी हेर्छौँ। सुरुमा हामी हेर्छौँ के के हेर्छौँ भने सुरुमा हामीलाई CaCO3 छ, यसलाई चाहिँ हामी सल्फ्युरिक एसिड हाल्दैछौँ अरे H2SO4। अब यो हालिसके पछाडि एउटा दिन्छ CaSO4, calcium sulphate दिन्छ। अब अर्को त्यस्तै गरेर एउटा वाटर मोलिकुल्स पनि बन्छ। अब अर्को भनेको चाहिँ तिम्रो कार्बन डाइअक्साइड बन्छ। अब यसलाई हेर्ने हो भने यो 1 मोल हो, यो पनि 1 मोल हो। अब यसको वेट निकाल्ने हो भने 100 ग्राम आउँछ मोलिकुलर मास। अब यसमा हेर्ने हो भने 98 ग्राम आउँछ हो। अब तिमीले कुरा के बुझ्नुपर्छ भने 98 ग्रामले चाहिँ कम्प्लिट न्युट्रलाइजेसन गर्दो रहेछ 100 ग्राम अफ CaCO3लाई हो। अब अथवा 100 ग्रामले चाहिँ रियाक्ट गर्छ यतिलाई, ठिक छ। अब हामीलाई त H2SO4 को निकाल्नु भनेको छ नि त हैन, त्यही भएर चाहिँ अब लेख्ने तरिका अलिकति थोरै फरक प्याटर्न हुन्छ। यसलाई लेखौँ ल अलिकति फरक विधामा। यहाँ 100 gram of CaCO3 reacts with कतिसँग रियाक्ट गर्छ भने 98 ग्राम अफ प्योर H2SO4सँग हो नि त हैन। अब तिमीलाई भन 25 ग्राम अफ CaCO3, यहाँ त 25 ग्राम भनेको छ नि त हैन, 98 बाई 100 इन्टु 25 हो। यति गऱ्यो भने क्यालकुलेट गर कति ग्राम आयो। मेरो क्यालकुलेटरमा आउँछ 24.5 ग्राम अफ प्योर H2SO4 आयो। कति आयो अरे 24.5। अब 60% भनेको छ नि त हैन, यहाँ चाहिँ वेट कति छ त, what weight of the 60% of sulphuric acid, 60%ले चाहिँ कति डिकम्पोज गर्छ भनेको छ नि त हैन। So therefore 60% of H2SO4 means यो चाहिँ 60 ग्राम हो भनेको हो नि त हैन। 60 ग्राम अफ प्योर H2SO4 चाहिँ प्रेजेन्ट हुन्छ भनेको छ 100 ग्राम अफ H2SO4 मा हो। 60% भनेको चाहिँ 60 ग्राम हो है, 100 मा चाहिँ प्योर चाहिँ, यसले क्वेसनले त्यही भनेको छ हो। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 60 ग्राम अफ H2SO4 हैन प्योर प्रेजेन्ट इन कतिमा 100 हैन, 100 यो के हो त ग्राम हो अफ H2SO4। त्यसो हो भने अघि त निकालेको छौँ 25 gram of pure H2SO4 present in 100 gram divided by 25.5 into कति निकाल्नु पर्यो तिम्रो, डिभाइडेड बाई 60 इन्टु 24.5 हो नि त हैन। यति गर्ने हो भने कति आउँछ 48, सरी मेरो क्यालकुलेटरमा चाहिँ 40.83 ग्राम आयो। यो तिम्रो चेक गर्ने पालो है कति आउँछ भनेर, ठिक छ। यति ग्राम आउँदो रहेछ। 60 चाहिँ पर्सेन्ट सल्फ्युरिक एसिडलाई चाहिँ कति चाहिँदो रहेछ त, यति ग्राम चाहिँदो रहेछ हैन, वेटमा हेर्ने हो भने है, ठिक छ। H2SO4। अब यहाँ दिएको छ क्वेसन, यसलाई मैले बिचमा बारेँ। यहाँ पहिला क्वेसन गरौँ त, calculate the mass of 2 atom of nitrogen, 1 molecule of hydrogen. पहिला 1 मोलिकुल्सको गर्छु अनि सजिलो हुन्छ ल तिमीहरूलाई। अब सुरुमा हामीलाई थाहा छ हैन, के अरे मास पत्ता लगाऊ भनेको छ, त्यो पनि के को? वान मोलिकुल अफ हाइड्रोजनको। अब वान मोल यहाँ हेर है, पहिला सुन है, वान मोलिकुल अथवा वान मोलै भनौँ न, वान मोल अफ H2 भनेको कति अरे? 2 ग्राम अफ H2 हो कि होइन? हो, यति कुरा सबैलाई थाहा छ हैन। अब यदि वान मोल अफ H2 भनेको कति हो? 6.023 into 10 to the power 23 gram भन्ने पनि थाहा छ नि त हैन सबैलाई। ल, अब त्यसो हो भने हामीलाई त वान मोलिकुल अफ H2 निकाल्नु छ नि त हैन। अब तिमीले बुझ्नु पर्यो, त्यसो हो भने अब ग्रामको हिसाबमा हेर्ने हो भने त 6.023 into 10 to the power 23 gram, sorry molecule, यो त मलिकुल हो, मलिकुल बराबर 2 ग्राम अफ H2 हुन्छ हो। अब वान मलिकुल बराबर कति हुन्छ त? हामीलाई त मलिकुलमा निकाल भनेको छ, 2 divided by 6.023 into 10 to the power 23 हो कि होइन? यति क्यालकुलेट गर्दा त, यति क्यालकुलेट गर्दाखेरि 3.34 into 10 to the power minus 24 आउँछ, त्यो पनि केमा? ग्राममा। सक्यो एन्सर। अब यो पनि सिमिलर छ यहाँ हेर। अब यसलाई पनि के गर, वान मोल अफ N2 भनेको कति हो? One mole of N nitrogen भनेको कति अरे? 14 ग्राम हो नि त हैन, अफ नाइट्रोजन हो। अब त्यसो हो भने यहाँ है, अब वान मोल भनेको वान मोल अफ N2 भनेको कति मलिकुल्स हो? 6.023 into 10 to the power 23 हो नि त हैन, एटम्स हो अथवा मलिकुल्स हो हैन। अब त्यसो हो भने अब तिमी लगाऊ, अब यो र यो त बराबर आयो नि त, अरे 6.023 into 10 to the power 23 बराबर 14 ग्राम अफ एन हो। अब तर हामीलाई त 2 एटम छ नि त हो नाइट्रोजनको, यति भनेको कति हो त? 14 divided by 6.023 into 10 to the power 23 हो कि होइन, इन्टु 2 हो कि होइन, हो 2 एटम्सको निकाल्नु छ नि त। अब त्यति गर्ने हो भने चाहिँ मेरोमा चाहिँ क्यालकुलेटरमा आयो 464 4.64 into 10 to the power minus 23। यो चाहिँ के हो त? ग्राम हो अफ केमा? N2 को अथवा नाइट्रोजनको भयो। ल, यदि बुझेन भने कमेन्ट गर्ने है, अलिकति मैले लङ छ यो। अब हामी ढिलो नगरिकन अर्कोमा जाउँ। यहाँ हेर है, अब एकदमै इम्पोर्टेन्ट छ यो। पहिला यो क्वेसन हेरौँ। Calculate the mass of 120 cc of nitrogen at NTP, how many number of molecules are present in it भनेको छ। सुरुमा हामीले के गर्नुपर्छ, यसलाई क्वेसन हेरौँ है। क्यालकुलेट the mass के गर भनेको छ, सुरुमा मास पत्ता लगाऊ भनेको छ हो, of 120 cc of nitrogen at NTP, how many numbers of molecules are present in it। यहाँ दुईटा कुरा भनिसक्यो है तिमीलाई, एउटा नम्बर अफ मलिकुल्स कति छ हो यति भन्नु। अब सुरुमा तिमीले के गर्छौ, यहाँ लेख वान मोल अफ, तिमीलाई मास पत्ता लगाऊ भनेको छ है। अब 120 cc of nitrogen at NTP भनेको छ, यहाँ मास पत्ता लगाऊ भनेको छ। अब मोल्स पत्ता लगाएर तिमीले गर्दा पनि हुन्छ, तर तिमीले अझै म सर्ट तरिकाले भनिदिइहाल्छु। 1 मोल अफ N2 at NTP मा कति हुन्छ? 22400 cc हो कि होइन? त्यही 22.4 लिटरलाई चाहिँ तिमी थाउजन्डले मल्टिप्लिकेसन गर्ने हो भने यो चाहिँ सिसीमा गयो हो नाइट्रोजनको। अब 1 मोल निकाल, 1 मोल अफ ग्यास चाहिँ कति हुन्छ? 28 ग्राम हुन्छ अफ N2 मा। तिमीलाई एउटा यो तरिकाले गराउँदैछु। अब यहाँ हेर, यदि त्यस्तो हो भने हामीलाई त थाहा छ नि त, 2240 cc of N2 at NTP is equal to 28 gram हो नि त, N2 हो नि त। तर अब क्वेसनले नै यहाँ कति भन्दैछ? 120 cc भन्दैछ। NTP is equal to 28 by कति छ तिम्रो 22400 इन्टु 120 गर्दा भइहाल्यो। You got कति कति ग्राम पायो? यसमा चाहिँ मैले मेरो क्यालकुलेटरमा 0.15 gram of N2 भेट्छु यहाँ है। यति कुरा बुझियो कि बुझिएन? यति कुरा बुझ्नुपर्छ है। अब अर्को कुरा we know, यहाँ अर्को के भन्दैछ? How many numbers of molecules are present in it भन्दैछ। अब यहाँ रे वान मोल अफ N2ले कति कन्टेन गर्छ? 6.023 into 10 to the power 23 हो कि होइन? हो। यति त मलिकुल्स कन्टेन गर्छ नि त, होइन मलिकुल। अब त्यसो हो भने अब तिमीलाई एउटा कुरा थाहा छ, के थाहा छ भने अब यहाँ रे 22400 cc of N2 at एनटिपीमा पनि त कन्टेन्ट सेम गर्छ मलिकुल्स। अब तर अब हामीलाई त निकाल्नु पर्छ 120 सिसीको अफ N2 at कतिमा? एनटिपीमा। यदि त्यस्तो हो भने त 6.023 into 10 to the power 23 divided by 22400 into 120 हो नि त, होइन? यो त मलिकुल्समा आयो नि त। अब त्यति गर्ने हो भने मेरो क्यालकुलेटरमा चाहिँ 3.23 into 10 to the power 21 molecules आउँछ। भयो। ल, यति कुरा बुझेको बुझिएन? भयो। अब यहाँ भन्दैछ 3 moles of hydrogen into gram। अब के छ अरे? हाइड्रोजन छ, यसलाई चाहिँ केमा लैजाऊ भन्दैछ? ग्राममा लैजाऊ भन्दैछ। अब बुझ्नुपर्छ वान मोल अफ, अर्को नेक्स्ट है यो, 1 mole of hydrogen is equal to कति हुन्छ? 1 ग्राम हो। अब 3 mole of hydrogen is equal to 1/3 gram हो कि होइन? यदि भनेको 0.3 ग्राम हो कि होइन? एन्सर सकियो। ल, यो 2 मार्क्समा आउँछ यो क्वेसनहरू। नयाँहरूले चाहिँ प्लिज सेयर गर्ने है, यो लाइक गर्ने अनि आफै पनि प्र्याक्टिस गर्ने, क्वेसन सार्ने, एकचोटि हेर्ने, नहेरिकन ट्राई गर्ने है। ओके, ल यति भन्दै आजको हाम्रो लेक्चर यहीँ समापन भएको छ। यदि if you are new here, please like, share and subscribe the NEB Pro and share to your best friend। सकेसम्म चाहिँ आफ्नो मनपर्ने साथीलाई सेयर गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो एनइबी प्रोलाई सकेसम्म चाहिँ माया गरिदिनु होला। अनि सबैजना भाइ बहिनीहरूलाई चाहिँ एक्जामको बेस्ट अफ लक पनि भन्न चाहेँ र फाइनल एक्जामलाई चाहिँ वान अफ the best दिनुहोला। अनि यो यसमा पनि थम चेक दिनुहोला है।